13औं वार्षिक साधारण सभाको कैलाली जिल्ला हार्डवेयर सङ्घका अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। र कैलाली हार्डवेयर व्यवसायी सङ्घले र खास गरी अहिले भनौँ यो छोटो अवधिमा यसका अध्यक्ष कुबेरबहादुर शाहीले एउटा हार्डवेयर एक्सपो लगाउनेदेखि लिएर विभिन्न कामहरू पनि गरेको छ र एउटा आफ्नो छुट्टै पहिचान बनाई वस्तुगत सङ्घहरूमा पनि एउटा सबैसँग मिलेर सहकार्य गरेर र कैलाली उद्योग वाणिज्य सङ्घसँग पनि विगतदेखि नै यो सङ्घले चाहिँ सहकार्य गरेर अगाडि बढेको र अहिले यो छोटो समयमा एकदम यो कार्यकाल चाहिँ राम्रो भएको मैले देखेको छु, अनुभूति गरेको छु। र यो कार्यकाल का साथसाथै आगामी दिन पनि हार्डवेयर सङ्घको उज्जवल छ भन्ने मलाई लाग्छ, किनभने यो वर्ष उहाँहरूले जग्गा पनि खरिद गरिसक्नु भएको छ आफ्नै अफिस बनाउनका लागि र यो सर्ट पिरियडमा धेरै राम्रो गरेको छ र आज यसरी यो जुन साधारण सभा पनि भव्य रूपमा सम्पन्न हुन गइरहेको छ, यसका लागि पनि म शुभकामना दिन चाहन्छु। अब यसमा कस्तो भने हामीले वास्तवमा जुन वस्तुगत सङ्घहरूको कार्यालयहरू छैनन् होइन, ती वस्तुगत सङ्घहरूलाई हामीले कार्यालय दिन्छौँ भनेको हो। र खास अहिले जसो निर्माण व्यवसायीको आफ्नै भवन छ जसो उहाँहरूलाई परेन, त्यसै हार्डवेयर व्यवसायले पनि अब अहिले आफ्नै जग्गा किनिसकेको छ र भवन बनाउने उसमा पनि छ र भवन नबनाउन्जेल उहाँहरूलाई चाहियो भने हामीले त्यो दिन सक्छौँ होइन। त्यसरी सहकार्य गरेर अगाडि बढ्छौँ।
उद्योग वाणिज्य सङ्घ।
उद्योग वाणिज्यमा उहाँहरूको आवश्यकता भनेको अहिलेलाई उहाँहरूले त्यहाँ बस्न चाहनुहुन्छ भने त्यहाँ पनि कार्यालय उपलब्ध हुन्छ, आफ्नो बन्यो भने सर्नुहुन्छ, त्यसको सट्टा अर्को एकजनाले पाउँछ, थपिन्छ मान्छे, त्यसरी हामीले सहकार्य गरेर अगाडि बढ्छौँ। यो पटक हामीले वस्तुगत सङ्घ सङ्गठनहरूलाई सबैलाई समेटेर अगाडि बढ्छौँ। सबैका अध्यक्षजीसँग एकपटक हामीले बैठक पनि बसेका छौँ। अझै हामीहरूले विभिन्न चरणहरूमा बैठक बस्दै यो पटक के गरेका छौँ भने हामीले उद्योग वाणिज्य सङ्घबाट आएको कमाइ भएको पैसाको नेट प्रोफिटको 10% वस्तुगत सङ्घहरूलाई दिने भनेका छौँ। र वस्तुगत सङ्घहरूमा पनि जसको उद्देश्य हेरेर उहाँहरूको डिमान्ड अनुसार कहाँ कुन उसमा आवश्यक छ त्यो अनुसार हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्ने भनेका छौँ। त्यसले गर्दा वस्तुगत सङ्गठन सबैको ओनरसिप फिल होस्, यो हाम्रो हो भन्ने हिसाबले सबैलाई हामीले कुनै न कुनै जिम्मेवारी दिएर अगाडि बढ्नेछौँ यसपटक चाहिँ।